भद्र आन्दोलनबाटै सरकारलाई दबाब दिन थालेका धरानका नागरिक अगुवाले एक नम्बर प्रदेशको राजधानी माग गर्दै शान्तिपूर्ण रिले अनसन सुरु गरेका छन्। सुनसरीको इटहरीमा प्रदेशको राजधानी हुनुपर्ने मागसहित काठमाडौँ जाने यात्रीलाई फूलको गुच्छा दिएर सरकारलाई दबाब दिए लगत्तै सुनसरीकै अर्को सहर धरानमा पनि एक नम्बर प्रदेशको राजधानी हुनुपर्ने मागसहित रिले अनसन थालिएको हो। धरान राजधानी बनाऊ स्वतन्त्र समिति गठन गरी स्थानीय नागरिक अगुवाले धरानको भानुचोकमा शान्तिपूर्ण रिले अनसन सुरु गरेका हुन्। समितिलाई धरानका राजनीतिक दल, नागरिक समाज, धरानका सर्वसाधारण जनताको साथ छ। वातावरण, भौगोलिक अवस्था, पहाड तथा तराईको सङ्गमस्थल, पर्यटकीय स्थल, भौतिक पूर्वाधारयुक्त धरान भएकाले राजधानीका लागि उपयुक्त रहेको भन्दै राजधानी बनाउन दबाब दिन शान्तिपूर्ण आन्दोलन थालिएको उनीहरूको तर्क छ।
हामी शान्तिपूर्ण ढङ्गबाट धरानलाई चाहिँ प्रदेश नम्बर 1 को राजधानी बनाउने अभियान पूर्वमा हामीले लिएका छौँ। अरू क्षेत्र जस्तो बन्द हडताल गरेर सुरुमै यो चाहिँ अब जनताको मनोविज्ञान बिगार्ने गरी हामी त्यो गर्न चाहिरहेका छैनौँ। धरानमा कहिले बन्द हडताल हामी गर्दैनौँ, तोडफोड गर्दैनौँ।
शान्तिपूर्ण आन्दोलनसँगै प्रदेशको राजधानी धरानलाई बनाउन रिले अनसनसहित अन्य दबावमूलक कार्यक्रम पनि जारी राख्ने समितिले जनाएको छ। धरान सबै क्षेत्रको रोजाइ र पहाड तराई दुवै भूगोललाई जोड्न सक्ने भएकाले राजधानी धरानमै तोक्नुपर्ने स्थानीयको भनाइ छ। राजधानी माग्ने सन्दर्भमा धरान जस्तै सुनसरीका दुई ठूला सहर इटहरी र इनरुवा पनि आन्दोलित छ। पूर्वको केन्द्रबिन्दुका रूपमा रहेको इटहरी पनि राजधानीको सम्भावना बोकेको सहर मानिन्छ। यस्तै सुनसरीको सदरमुकाम इनरुवा पनि राजधानीको मागमा आन्दोलित छ। इनरुवा सहर जिल्ला सदरमुकाम र पुरानो सहर पनि भएकाले भौतिक संरचना र पूर्वाधार पर्याप्त रहेको स्थानीयको दावी छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।